Happy Paran. Thank you. ल गुड।
र 51 दिनको सेलिब्रेसन यसरी यहाँ मनाइँदैछ।
अब यो।
जाडोको मौसममा न्यानो केही उपहार स्वरूप लिएर आउँ भनेर सोचेका थियौँ र दीक्षाजीसँग सम्पर्क गर्दा उहाँले आवश्यक परेका कुराहरू भनेर हामीलाई एउटा तातो न्यानो हुने टोपी, मोजा अनि त्यस्तै अहिले जाडोमा लगाउन मिल्ने जुत्ता र चप्पल जस्तो जुत्ता र सँगसँगै ट्राउजर भन्नुभएको थियो। त्यसैले हामीले उहाँले जे जे भन्नुभएको त्यो सबै कुराहरू नै लिएर आएका हौँ।
कति थान लिएर आउनुभयो?
हामीले यहाँ 68 थान लिएर आएका छौँ। 65जना चाहिँ हाम्रो यहाँ आश्रममा बस्नुभएको व्यक्तिहरू हुनुहुँदो रहेछ, तर 3 थान चाहिँ हामीले एक्स्ट्रा नै लिएर आएर बुझायौँ।
यो एउटा दोधार भयो कि भएन? प्रायः फिल्मको सेलिब्रेसन चाहिँ अलिक ठुलो समारोहको बिच गर्ने गरिन्छ। तपाईँहरू यहाँ एउटा आउनुभयो, कसैलाई केही होस् न भनेर होइन, आउँ कि नआउँ, आउँ कि नआउँ भनेर कसले डिसिजन गर्यो होइन? यहाँ आएपछि कस्तो लाग्यो तपाईँलाई फाइनली?
मलाई बुवाले सधैँ भन्नुहुन्थ्यो, ठुलो मान्छे होइन असल मान्छे बन्नु भनेर। सायद ठुलो कार्यक्रमभन्दा असल कार्यक्रम गर्नलाई नै मन लागेको हो हामीलाई। हामीले सल्लाह गरेरै निर्देशकजीसँग पनि सल्लाह गऱ्यौँ र त्यसपछि यो चाहिँ अलिक बढी मनलाई छुने काम हुन्छ होला। जसरी सिनेमाले दर्शकहरूको मन छोएको छ, मनको आँखा खोलेको छ, त्यसरी नै यो यतिको सानो एउटा सानो कार्य गर्दै गर्दा पनि यसले प्रेरणा पनि जागृत गर्छ होला र सँगसँगै हामीलाई पनि मिठो निन्द्रा लाग्छ होला भन्ने सोचेर हामीले यो काम
ठुलो कार्यक्रम गर्ने चाहिँ योजना छ कि छैन? किनभने पर्दा पछाडि थुप्रै व्यक्तित्वहरू चाहिँ समस्यामा हुनुहुन्छ क्या खासमा भन्ने हो भने होइन, के छ योजना चाहिँ?
हामी ठुलो कार्यक्रम पनि गर्छौँ। ठुलो कार्यक्रम भनेर फेरि अगेन त्यस्तो ठुलो कार्यक्रम पनि होइन, तर असल अलिकति सृजनात्मक कार्यक्रम गर्ने सोच बनेको छ र हामी निकट भविष्यमै 51 दिनकै यो कारण र अब पनि चलि नै रहेको हुन्छ। सायद 10औँ हप्ता 9औँ हप्ता भन्दै गर्दा त्यति बेला हामी एउटा हाम्रा चलचित्र पछाडिका सम्पूर्ण पात्रहरू, तपाईँहरू क्यामेरा पछाडिका पात्रहरू जसले हामीलाई पत्रकार साथी मित्रहरू जसले सहयोग गर्नुभयो, सँगसँगै हामी सँगसँगै लागेर परानलाई दर्शकसम्म पुर्याउनको लागि हातेमालो गर्नुभयो, तपाईँहरूसँग मिलेर एउटा रमाइलो कार्यक्रम गर्ने योजना रहेको छ।
हिजो राति तपाईँ कति बेला सुत्नुभयो?
म हिजो बेलुका सायद 11 बजीतिर सुतेँ होला।
11 बजीतिर बक्स अफिस खोलेर पक्कै पनि सुत्नुभयो होला होइन?
हजुर,
कति पुगेको छ भनिदिनुहोस् न।
हिजो हाम्रो सम्पूर्ण परानको यात्राको सबैभन्दा न्यूनतम कलेक्सन भएको दिन हो हिजो, होइन?
है,
हिजो सबैभन्दा न्यूनतम कलेक्सन भएको, मलाई यो भन्दैमा कुनै लाज लाग्दैन। र आज शनिबार छ, आज केही सोहरू हाउसफुल भएका छन्। 51 दिनसम्म आउँदा अर्ग्यानिक 51 दिन मनाउन पाइरहेका छौँ। 34वटा हलमा हाम्रो सिनेमा लागेको छ आजको दिन पनि, र हामीले कहीँ पनि हारगुहार गरेर हाम्रो सिनेमा चलाइदिनुहोस् न 51 दिन पुऱ्याउनु छ भनेर भन्नु परेन। दर्शकहरूको अपार माया पायौँ, त्यो नै हाम्रो लागि ठुलो कुरा हो। र सायद आजको दिनसम्म पुग्दै गर्दा हामी हाम्रो रियल बक्स अफिस बाहेकका अन्य हलहरूको पनि कलेक्सन सबै जोड्दै गर्दा आज हामी 18 करोडको क्लबमा पनि प्रवेश गर्न सक्ने देखि प्रबल सम्भावना छ।
प्रबल सम्भावना भनेपछि त्यो तपाईँले कस्तो इन्ट्रेस्टिङ कुरा गर्नुभयो कि एकदम न्यूनतम कलेक्सन हिजोको थियो, अधिकतम कलेक्सन कुन दिनको थियो, त्यो दुईवटा कुरा आज भनिदिनुहोस् त तपाईँले।
अधिकतम, हजुर, हाम्रो अधिकतम कलेक्सन भनेको तेस्रो शनिबार थियो। हामीले त्यो दिन 1 करोड 79 लाखको आँकडा पार गरेका थियौँ। भनेदेखि हिजो अत्यन्तै न्यून भएको दिन हो र हिजो चाहिँ हामीले लगभग 1,80,000 जति पुग्यो होला।
निन्द्रा लाग्यो?
किन नलाग्नु, मजाले लाग्यो।
ए बोनस आइरहेछ नि त। डाइरेक्टर साहब के लाग्छ उहाँको यो कुराहरू सुनिराख्दाखेरि?
म एकदमै अब यो कस्तो भने ग्रस कलेक्सनको कुराहरू त फेरि प्रड्युसरकै जिम्मा हो नि त।
होइन, सोधखोज गर्ने कहिले के कहिले सोध्नुभयो भएन उहाँलाई?
त्यस्तो धेरै मैले उहाँलाई कति भयो के भयो भनेर सोधेको पनि छैन। त मलाई चाहिँ खास त्यो मेलबाट इमेलमा आउँछ डिस्ट्रिब्युटरबाट, त्यो हेर्छु, त्यो चाहिँ हेर्छु, हतार हतार खोलेर हेर्छु होइन। अनि त्यो बक्स अफिसले हामीलाई दिएको आँकडा र उहाँहरूले दिएकोमा चाहिँ अलिकति फरक पर्दो रहेछ। जस्तो डिस्ट्रिब्युटरबाट आएको चाहिँ अझै बढी आउँदो रहेछ क्या, कतिपय हलहरू छुटेको हुँदो रहेछ बक्स अफिसकोमा। अनि त्यही कुराहरू हुन्थ्यो। त्यसो हुँदाखेरि अब 18 करोड प्लस भएछ, तर त्योभन्दा पनि सयौँ गुणा धेरै चाहिँ चलचित्रबाट आएका प्रतिक्रियाहरू चाहिँ म फेरि त्यसको चाहिँ हिसाबहरू राखिरहन्छु क्या।
त्यो त पैसामा दाँज्नै सकिँदैन नि त्यो शब्द।
तुलनै गर्न नसक्ने सयौँ गुणा माथि भने नि मैले त्यो छ। र त्यसमा हामीले आज गौरवमय 51 दिन अवसरमा यो पवित्र काम गऱ्यौँ। दुईजनै प्रड्युसर र डाइरेक्टरकै यो कुरामा चाहिँ सहमति भयो, मतलब मन मिल्यो भनौँ न। रञ्जित सरले पनि ठिक छ यो चाहिँ पवित्र काम गर्नुपर्छ भन्नुभयो। अब मैले पनि ल यसलाई नै जोड दिउँ भनिसकेपछि हामीले यो गऱ्यौँ। खुसी लागिरहेछ।
मैले कता कता सुनेको कि तपाईँहरू चाहिँ पारिवारिक नातामा पनि पर्नुहुन्छ अरे, आज खोलिदिनुहोस् त के कुरो हो?
पारिवारिक नाता त परानले नै गाँसेको छ होइन
होइन, अरू व्यक्तिगत रूपमा भने तपाईँ पनि आचार्य, उहाँ पनि आचार्य होइन, केही छ अरे के कतै न कतै केही कनेक्सन छ अरे?
व्यक्ति। हजुर, त्यस्तो केही पनि छैन त्यस्तो।
बाबुराम भट्टराई र तपाईँ पनि एउटै पारिवारिक नातामा हुनुहुन्छ अरे भने सुने अनुप भट्टराई होइन? हो, त्यस्तै हो हाम्रो पनि।
मैले सुनेको कुरा क्लियर गर्न मात्र खोजेँ
होइन, हाम्रो पारिवारिक नाता त्यस्तो केही छैन, तर अब परानपछि हामी एउटै परिवारका भयौँ होइन। त्यसले गर्दा उहाँसँगको मेरो भेट पनि एकदमै प्रोफेसनल हिसाबले नै भएको हो। उहाँले ए आचार्य हुनुहुँदो रहेछ ल ठिक छ भनेर पनि उहाँले चाहिँ सायद यो काम गर्नुभएको होइन। उहाँलाई कन्टेन्ट स्टोरी मन परेर नै यो हामीले धेरैचोटि पनि भनिसकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो पारिवारिक नाताहरू केही छैन। अब परानपछि चाहिँ हामी एउटै परिवारमा छौँ।
है। पक्कै पनि जस्तो प्रायः नि सफल भइसकेपछि नि फुटेको उदाहरणहरू ज्यादा छ क्या, हामीलाई दुःख लाग्छ क्या त्यो कुराहरू। धेरै सयौँ उदाहरण छन्। योभन्दा अगाडिको पूर्णबहादुरको सारङ्गी जसले हिस्ट्री कायम गर्यो नि, त्यहाँ फेरि अर्को हिस्ट्री कायम हुने गरी फ्र्याक्सन आयो क्या होइन। अब नेक्स्ट प्रोजेक्ट के हुन्छ तपाईँहरूको सहकार्य
अब नेक्स्ट प्रोजेक्ट जुन नेचरको हुन्छ, जुन प्रकारको हुन्छ, बाइस्कोप सिनेमाले विभिन्न नेचरका विभिन्न प्रकारका सिनेमाहरू प्रड्युस गर्नुपर्छ, निर्माण गर्नुपर्छ भनेर अगाडि सरेको छ। अवश्य पनि कुनै त्यस्तै कथा जुन कथावस्तुलाई दीपकजीले राम्रोसित पर्दामा उतार्न सक्नुहुन्छ, परानलाई भन्दा पनि अझ परानभन्दा पनि राम्रो उत्कृष्ट चलचित्र बन्न सक्छ भन्ने देखियो भने दीपकजीसँगै सहकार्य गर्ने हो। कुनै त्यस्तै विधामा अरू कुनै निर्देशक जसले त्यसलाई चाहिँ न्याय दिन सक्छ भन्ने लाग्यो भने अरू कसैसँग पनि काम गर्ने हो। सो हामीले यो भन्दै गर्दाखेरि दीपकजी र मेरो सहकार्य हुनै सक्दैन त भन्ने पनि होइन, र हुन सक्छ, अवश्य पनि हुन्छ नै। भविष्यमा कुनै न कुनै बेलामा हामी जोडिन्छौँ नै, र सँगसँगै त्यो नजोडिँदा पनि मैले कुनै बाइस्कोप सिनेमाले कुनै स्क्रिप्टमा काम गरिरहेको छ भने दीपकजीलाई ल न यो स्क्रिप्टमा यो हेर्नुहोस् त, आउनुहोस् त, कस्तो लाग्छ तपाईँलाई, तपाईँले सुझाव दिनुहोस् भनेर बोलाउने पनि हुन्छ होला। र सँगसँगै दीपकजीले कुनै काम गर्दै हुनुहुन्छ कुनै अन्य निर्मातासँग भने पनि सायद उहाँले मलाई त्यो स्क्रिप्ट एकचोटि हेरिदिनु पर्यो, कथा सुनिदिनु पर्यो, तपाईँको पनि केही सजेसन छ भने भनेर भन्नुहुन्छ जस्तो मलाई पनि लाग्छ।
है? कस्तो राम्रो कुरा। म एउटा प्रश्न गर्न खोज्दै थिएँ, यो ब्याङ्किङको कुराहरू एकदम भाइरल भयो क्या तपाईँहरूको। ब्याङ्कले हामीलाई चाहिँ फर्स्ट टाइम चाहिँ एउटा चाहिँ के अरे लगानी गर्यो, लोन दियो भन्ने किसिमको चाहिँ शेखर गोल्छा सरको बाइट मैले कता कता सुनिरहेको थिएँ। त्यसको वास्तविकता आज तपाईँको मुखबाट सुन्न चाहन्छु, के गरेकै हो?
हजुर, अफकोर्स हामीले ब्याङ्किङ गरेकै हो र
कसरी यो सम्भव भयो कि ब्याङ्कले त विदाउट कोल्याट्रल होइन केही पनि चिजमा त गर्दैन, कोल्याट्रल राखे पनि दुनियाँ साँची राख्छ होइन, समस्या छ नि नेपालमा लोन लिनु त
आजको दिन हजुर हजुर। अब डेफिनेटली ब्याङ्कले डेफिनेटली पनि को व्यक्तिहरू छन् यो प्रोजेक्टमा भनेर डेफिनेटली पनि हेरेको होला, उहाँहरूले त्यसको जजमेन्ट पनि गरेको होला। तर हामीले कोल्याट्रल कुनै राखेको छैन, सिनेमाको लागि नै भनेर परानकै लागि भनेर लोन लिएका छौँ। र हामीले ब्याङ्कसँग जुन अग्रिमेन्ट गरेका थियौँ त्यसमा परानले कमाएको पहिलो कमाइबाट तपाईँहरूको ऋण भुक्तानी गर्छौँ भनेर भनेका थियौँ र परानले कमाएको पहिलो भुक्तानीबाट ऋण चुक्ता भइसकेको छ।
है।
जुन रकम चाहिँ हामीले डिस्ट्रिब्युटरबाट पहिलो किस्ता, दोस्रो किस्ता, तेस्रो किस्ताको रूपमा प्राप्त गर्दै गयौँ, त्यसबाट हामीले ब्याङ्कको, हाम्रा प्राविधिक, हाम्रा निर्माण पक्षका सबैको भुक्तानी गर्नु त छँदै नै थियो, त्यो गरि नै सकेका थियौँ। तर ब्याङ्कको पनि चुक्ता गरेको अवस्था छ र ब्याङ्कको ऋणबाट हामी मुक्त पनि भइसकेका छौँ।
जस्तो यो कस्तो भने नि अन्य निर्माताहरूको अब ब्याकग्राउन्ड अलिकति स्ट्रङ छैन, कम्प्लिटली फिल्म मेकिङमा मात्र हुनुहुन्छ, त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ ब्याङ्कले फेरि पत्याइरहेको अवस्था छैन कि। तपाईँहरूको त अर्को ब्याकग्राउन्ड छ नि त एउटा होइन, अनि त्यो भएको हिसाबले चाहिँ अरू निर्माताहरूलाई चाहिँ अब सहजीकरण गर्ने मामलामा चाहिँ तपाईँहरूको ब्यानर अगाडि आउँछ कि आउँदैन, के छ यसमा चाहिँ?
अब हाम्रो ब्यानर त अगाडि आइ नै सक्यो होला। बाइस्कोपले जसरी परान चलचित्रलाई गर्यो र चलचित्र पनि हुन सक्दो रहेछ है, चलचित्रलाई लगानी गर्दै गर्दा लगानी डुब्ने भन्दा पनि लगानी सुरक्षित पनि हुँदो रहेछ भन्ने कुराको प्रत्याभूति चाहिँ परानले गराएको छ, बाइस्कोप सिनेमाले गराएको छ, त्यसले अन्य निर्मातालाई सहज अवश्य पनि हुन्छ होला।
त्यो त तपाईँहरूलाई दियो नि, त्यो त तपाईँहरूलाई दियो नि।
त्यसमा विभिन्न पाटाहरू गाँसिएका छन्। ब्याङ्कले पनि हामीले ऋण दिनुहोस् भन्दै गर्दाखेरि कुन सब्जेक्टमा सिनेमा बन्दैछ, कलाकार को छन्देखि लिएर ठुलो एउटा प्रोजेक्टको रिपोर्ट मागेको थियो, जुन हामीले सबमिट पनि गरेका थियौँ। यो प्रोजेक्ट यस्तो हो, यस्तो हो, यसको बिजनेस प्रस्पेक्ट यस्तो छ भनेर सबै बुझाएका थियौँ। त्यो बुझाएको आधारमा उहाँहरूले विश्वास गरेर दिनुभएको हो। त्यसैले गर्दा त्यो प्रोजेक्ट रिपोर्ट बनाउन चाहिँ सिक्नु पर्यो निर्माताहरूले। यदि कसैले कुनै निर्माताले म कहाँ आएर तपाईँले कस्तो प्रोजेक्ट रिपोर्ट बुझाउनु भएको थियो भनेर सोध्नुभयो, माग्नुभयो भने पनि म चाहिँ त्यो दिन तयार छु, त्यो सेयर गर्न तयार छु। किनकि त्यो प्रोजेक्ट रिपोर्ट यदि राम्रो बन्यो भने ब्याङ्कमा कुनै उद्योग लगाउँदा पनि प्रोजेक्ट रिपोर्ट दिनुपर्छ, होइन, प्रोजेक्टको फिजिबिलिटी रिपोर्ट दिनुपर्छ। त्यसरी नै हामीले यसको पनि दिएका थियौँ, परानको पनि।
प्रोजेक्ट रिपोर्ट त एकातिर होला, तर तपाईँहरूको पर्सनालिटीलाई नै पत्याएर होला नि त, होइन?
हजुर, त्यो डेफिनेटली होला।
एउटा फ्याक्टर त त्यो पनि हो नि मेन।
पर्सनालिटीको तपाईँको कुनै पनि व्यक्तिलाई ऋण दिँदै गर्दा ब्याङ्कले यो व्यक्तिको ब्याकग्राउन्ड हिस्ट्री कस्तो छ, यसले ऋण लिएको तिरेको छ कि छैन पहिला भनेर चेक गर्छ कि। अनि ब्याङ्किङ सिस्टममा अहिले यति सफ्टवेयरले यति सहज बनाइदिएको छ, तपाईँको नाम हाल्यो भने तपाईँले कहाँ कहाँ किस्ता तिर्नु भएको छ, समयमा तिर्नु भएको छ कि छैन त्यो पनि थाहा हुन्छ।
अब एउटा हाइपोथेटिकल ल, यसमा जाँदा जाँदै रञ्जित आचार्य र शेखर गोल्छाले आफ्ना भएभरका सारा श्री सम्पत्ति, सारा एसेट्सहरू, सारा सिर्जनाका कुराहरू चाहिँ सर्वस्व दान गर्नुभयो अरे, कतै सर्वस्व दान गर्नुभयो होइन। तपाईँ एउटा नयाँ जन्म लिएर तपाईँ आउनुभयो, नयाँ व्यक्ति बनेर, नयाँ निर्माता बनेर र हुनुहुन्छ तपाईँ। अब त्यति बेला तपाईँले ब्याङ्कमा लोन लिन जानुपर्ने अवस्था सिर्जना हुन्छ, के पत्याउँछ?
तपाईँलाई म उदाहरण दिन्छु। 2003मा नेपाली तारा परिकल्पना गर्दै गर्दा नेपाली तारा बनाउनको लागि पनि हामीले लोन नै लिएका थियौँ, होइन। र त्यो लोन लिँदाखेरि त्यो जुन तरिकाले नेपाली तारालाई मैले ब्याङ्कसँग प्रस्तुत गरेको थिएँ, त्यो प्रस्तुतिको कारणले उहाँहरूले लोन दिनुभएको हो। त्यसमा त्यति बेला रञ्जित आचार्य सायद उहाँहरूले को हो यो भनेर सोच्नुपर्ने आवश्यकता थियो होला, होइन, ब्याकग्राउन्ड विज्ञापन क्षेत्रको थियो होला, तैपनि उहाँहरूले एसेट बिना हामीलाई फन्डिङ गर्नुभएको थियो कि। त्यो भएको हुनाले यदि तपाईँ आफ्नो प्रोजेक्टमा दृढ विश्वास लिनुहुन्छ, तपाईँ आफूलाई विश्वास गर्नुहुन्छ भने समग्र तपाईँसँग कार्य गर्न आउने व्यक्तिहरूले पनि तपाईँको त्यो विश्वासलाई चाहिँ विश्वास गर्छन् कि त्यो विश्वास दिलाउन चाहिँ सक्नु पर्यो।
Thank you. या तपाईँको धेरै कथा पनि थाहा पायो, या रियल कथाहरू होइन। डाइरेक्टर साहब, कस्तो फिल्म बनाउनु मन छ अब तपाईँलाई?
दर्शकले मन पराउने
दर्शकले हेरेपछि पो मन पराउनुहुन्छ त, नबन्दाखेरि कसरी त?
होइन, अब अलिकति त आइडिया भयो नि त, होइन, आइडिया त भइहाल्छ नि। म पहिले त दर्शक पनि त हो नि त, पहिले म आफू दर्शक भएर हेर्दाखेरि होइन मलाई चाहिँ यस्तो चलचित्रहरूले चाहिँ छुन्छ भन्ने त त्यो त थाहा भइहाल्छ।
मैले सुनेको तपाईँले अनमोल केसीलाई खुब प्रस्ताव गर्दै हुनुहुन्छ अरे लभ स्टोरी फिल्मको लागि।
कहाँबाट सुन्नुभयो यो चाहिँ मैले पनि सुन्न पाए हुन्थ्यो, प्रस्ताव गरिदिनु पऱ्यो अरे क्या भन्छ। छैन, त्यस्तो केही छैन, त्यस्तो अहिलेसम्म केही छैन। मैले अस्ति मलाई धेरैजनाले सोध्नु भएको थियो, पहिले चाहिँ यो 51 दिनसम्म मनाउँदा त्यो एउटा रिल्याक्सेसन पिरियडमा छु म, एकदमै रिल्याक्स गर्ने, परिवारलाई चाहिँ समय दिने होइन, यसको यो मोमेन्टलाई पनि चाहिँ आफूले चाहिँ फिल गर्ने, किनकि सधैँ जीवनमा सधैँभरि यस्ता मोमेन्टहरू सायद आउँदैनन्, त्यसले गर्दा त्यो चाहिँ त्यो फिल गरेर बसेको छु म। डेफिनेटली काम गर्ने नै हो। अब केही केही स्टोरीहरू अलरेडी छन् पनि मसँग, 4-5वटा स्टोरीहरू छन्, त्यो विषयमा चाहिँ मनन पनि गरिरहेको छु। अब यस्तै खालको दर्शकहरूलाई चाहिँ नेपालीपनको नेपाली माटो बोल्ने कथा आउँछ डेफिनेटली।
सफलताले नि शत्रुता सिद्ध्याउँछ होइन, खास भन्ने हो भने मान्छे सङ्गत गर्न खोज्छन् के एउटा साइडबाट, अर्को साथीत्व बढाउँछ क्या, साथहरू पनि बढाउँछ क्या, अनि सङ्गत पनि बढाउँछ क्या। तपाईँसँग जिन्दगी बोल्दै नबोल्ने साथीभाइहरू चाहिँ फिल्म चलेपछि कतिको बोल्न आए
होइन, त्यो त कस्तो हुन्छ भने जिन्दगी बोल्नै नबोल्ने भने धेरै आउनुभयो भने किन आउनुभयो भनेदेखि त्यहाँभन्दा अगाडि मलाई कसैले चिन्नु पनि भएको थिएन, कतिपयले चिन्नु भएको थिएन नि त। परानले यो लेभलको
होइन? चिनिरहेका मान्छे जो बोलचाल बन्द थियो होइन, फेरि आउनुभयो क्या बोल्नलाई, त्यो सफलताले त गराउँछ नि त।
त्यस्तो ठ्याक्कै मैले मार्क नै चाहिँ गरेको छुइनँ यार, फलानु चाहिँ बोल्दैन थियो यो चाहिँ बोल्यो भन्ने चाहिँ छैन। तर मैले सोच्दै नसोचेको एकदमै हाई प्रोफाइल व्यक्तित्वहरू उहाँहरूले चाहिँ मलाई पर्सनल्ली मेसेज गरेर भेटौँ भनेर, बधाई दिन पनि भेटेरै बधाई दिउँ भनेर पर्सनल्ली इन्भाइट गरेका त्यस्ता त्यो मोमेन्टहरू चाहिँ धेरै आए।
Thank you so much यो पुण्य कर्मको लागि। हामी अब अर्को सेलिब्रेसनमा भेट्नेछौँ, त्यहाँ पनि केही धमाका हुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
धन्यवाद।
हजुर, धन्यवाद।
तपाईँको अपेक्षा पुरा होस्।